प्रतिनिधि सभाको बैठक आह्वान। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध आइतबारदेखि नियमित सुनवाई हुने। रविको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता विरुद्ध रिट। काठमाडौँमा दलित अधिकार कर्मीद्वारा हिंसा र अन्य अपराधी विरुद्ध खबरदारी प्रदर्शन। रासपालाई ट्रान्सपरेन्सीको सुझाव। लोकतन्त्रमा आवरणमा लुटतन्त्रलाई रोक्नु। रवि लामिछाने विरुद्ध मुद्दा फिर्ता विवादमा पुनः इजलासमा सर्वोच्च अदालतको यस्तो आदेश। समानुपातिक भन्दा प्रत्यक्षमा बदरमत बढी, कुन ठाउँमा कति? रासपाको झन्डै 2/3 जनादेश। इनिसा मृत्यु प्रकरणमा न्याय माग्दै सुर्खेतमा प्रदर्शन। यी हुन् चुनाव जितेर सांसद छिरेका 14 महिला। यात्रुले भरतपुर बस पार्कबाटै टिकट लिन पाउने। पालिका 8 निर्वाचन क्षेत्रमा रासपाको जमानत जफत। महावीरलाई धनराजको सुझाव। सडकमा किताब बेच्नु कानुन विपरीत हो। प्रतिनिधि सभा प्रत्यक्षतर्फ रासपाका 13 र काङ्ग्रेसका 1 महिला निर्वाचित। विरुद्धको मुद्दा फिर्ता विवादलाई पुनः इजलासमा पठाउन सर्वोच्च अदालतले दियो आदेश। रवि लामिछानेको मुद्दाको के होला? रविमाथि गम्भीर अपराधका मुद्दा फिर्ता विरुद्धको रिटमा आदेश आयो। रवि बालेन गठबन्धनको ऐतिहासिक जितको अर्थ के? रवि लामिछाने र बालेन्द्र शाहको कस्तो चल्ला त जोडी? काङ्ग्रेसले बनाएको 2/3 इतिहास बनाउनबाट चुक्यो रासपा। समानुपातिकतर्फ कुन दललाई कति मत? समानुपातिक मतगणना अन्तिम चरणमा रासपाको मत 51,36,000 मात्र। त समानुपातिक तर्फको मतगणना सकियो, कुन दलले कति पाए त? चैत्रको दोस्रो साता बालेन नेतृत्वको सरकार बन्ने यस्तो छ रासपाको बाचा पत्र। नेकपालाई जोगाउन खोज्दा एमालेमा जाँदैछ भनियो। नेतृत्वले गरेको अन्यायको मौन समर्थन गर्न सक्दिन। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्ने महाधिवक्ताको निर्णय विरुद्धको रिटमा सुनवाई। 51 लाख मतसहित रासपा पहिलो दल, काङ्ग्रेस र एमाले भारी मतान्तरले पछाडि। र एकल 2/3 ल्याउन 2 सिटले चुक्यो रासपा। कसरी चलेको थियो त अहिलेसम्मको बहुमतको सरकार? नयाँ सरकारमा जेनजीको आश, सुशासन, रोजगारी प्राथमिकता, 10 बुँदे सहमति कार्यान्वयनको माग। रासपा सरकारको अपेक्षा बारे के भन्छन् त जेनजी घाइतेहरू? प्रतिनिधि सभा बैठक आह्वानको तयारी, यस्तो छ कानुनी व्यवस्था। भरतपुरमा बस पार्क बाहेक अन्यत्रबाट टिकट काट्न नपाइने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको मतगणना सकिएसँगै आगामी संसदको सम्भावित अङ्कगणित लगभग स्पष्ट भएको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक मतका आधारमा करिब 57 सिट पाउने देखिएको छ। निर्वाचन आयोगले औपचारिक रूपमा सिट निर्धारण भने गरिसकेको छैन। आयोगले प्रयोग गर्दै सेन्टलग फर्मुलाका आधारमा हालको मत परिणामलाई राखेर मतगणनाबाट रासपालाई 57 सिट पुग्ने अनुमान गरिएको छ। यदि यही संख्या कायम भए प्रतिनिधि सभामा रासपाको कुल सिट 182 पुग्नेछ। 275 संसदीय प्रतिनिधि सभामा 2/3 लागि 184 आवश्यकता पर्ने भएकाले रासपा 2 सिटले पछाडि पर्ने देखिन्छ। स्वतन्त्र उम्मेद्वार महावीर पुन भने रासपाकै समर्थनमा निर्वाचित भएका छन्। समानुपातिकतर्फ कुल 1,07,64,889 सदर मतमध्ये रासपाले 51,46,681 मत प्राप्त गरेको छ, जुन करिब 47% भन्दा बढी हो। समानुपातिक प्रणालीतर्फ 6वटा दलले सिट पाउने देखिएको छ। नेपाली काङ्ग्रेसले समानुपातिकबाट 20 सिट पाउने सम्भावना छ। काङ्ग्रेसले प्रत्यक्षमा 18 सिट जितेकाले प्रतिनिधि सभामा उसको कुल सिट 38 हुने देखिएको छ, जुन अघिल्लो संसदको 79 सिट भन्दा करिब आधा भन्दा बढी कम हो। नेकपा एमाले समानुपातिकबाट 16 सिट पाउने देखिएको छ। प्रत्यक्षमा 9 सिट जितेको एमाले कुल सिट 25 पुग्ने। अघिल्लो प्रतिनिधि सभा एमालेको 79 सिट थिए। समानुपातिकमा एमाले 14,51,759 मत पाएको छ। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकबाट 9 सिट पाउने देखिएको छ। प्रत्यक्षमा 8 सिट जितेकाले प्रतिनिधि सभामा उसको कुल सिट 16 पुग्ने। समानुपातिकमा उसले 8,08,500 82 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध अदालतमा दर्ता भएको सहकारी ठगीसँगै दर्ता भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग पत्र संशोधन मार्फत फिर्ता गर्ने निर्णय रोक्न मागसहित दायर रिट पुनः इजलासमा पठाउन आदेश भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले बुधबार फागुन 27 रिटलाई पुनः इजलासमा पठाउन आदेश दिएको छ। अब यो रिटमा सर्वोच्चका 3 वा 3 भन्दा बढी इजलासमा प्रारम्भदेखि नै सुनवाई हुने भएको छ। पुनः इजलासमा आगामी आइतबारका लागि सुनवाईका लागि पेशगी गर्न आदेश भएको छ। महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्लाको अदालतमा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद उत्पन्न भएको हो। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र सिन्धुलीका युवराज पौडेल सफलले रिट दायर गरेका हुन्। गत पुस 30 गते महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउनु सम्बद्ध जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्र मार्फत निर्देशन दिएकी थिइन्। निर्देशनमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन मार्फत फिर्ता लिन भनिएको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले फागुन 21 गते सम्पन्न निर्वाचनले लोकतान्त्रिक प्रणालीमा जनविश्वास थपेको निष्कर्ष निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नवनिर्वाचित जनप्रतिनिधि र राजनीतिक दललाई सुझाव दिँदै लोकतन्त्रको आवरणमा हुने लुटतन्त्र अन्त्य गर्न पनि आग्रह गरेको छ। ट्रान्सपरेन्सी नेपालले भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपाली जनताको सुशासन र समृद्धिको चाहनालाई अभूतपूर्व रूपमा प्रदर्शन गरेको पनि र आशा जगाएको जनाएको छ। ट्रान्सपरेन्सी नवनिर्वाचित जनप्रतिनिधिहरू र राजनीतिक दलहरूद्वारा मुलुकलाई लोकतन्त्रको आवरणमा हुने लुटतन्त्रबाट मुक्त गर्न र राजनीतिक इमानदारिता स्थापित गर्न र जनादेशबाट प्राप्त सत्ता र शक्ति निजी वा दलीय स्वार्थका लागि नभई पूर्ण रूपमा जनहितमा प्रयोग हुने परिपाटी स्थापित गर्न अनुरोध गरेको छ। संस्थाका अध्यक्ष मदन कृष्ण शर्माद्वारा जारी विज्ञप्तिमा सत्ता र शक्तिलाई निजी र दलीय स्वार्थमा नभई जनहितमा प्रयोग गर्न प्रमुख दललाई ध्यान आकर्षण समेत गराइएको छ। ट्रान्सपरेन्सी नेपालले युवा पुस्ताको भावना र संलग्नतालाई अँगालेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत सम्पूर्ण राजनीतिक दलबाट विजयी जनप्रतिनिधिलाई बधाई ज्ञापन गरिएको छ। कानुनी राज्यको उपहास गर्दै चरम भ्रष्टाचारले देशको अवस्था सोच्नै नसक्ने गरी कमजोर र शिथिल बनाउन जिम्मेवारी राजनीतिक दल र प्रतिनिधिहरूलाई पाखा लगाउन सफल यस निर्वाचनले लोकतान्त्रिक प्रणालीमा जनविश्वास थपेको छ। अध्यक्ष शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिकले दिएको अभूतपूर्व जनादेश र विश्वासलाई अब गठन हुने प्रतिनिधि सभा र संघीय सरकारले पूर्ण रूपमा सम्पन्न गर्न पनि सुझाव दिएको छ। निर्वाचनमा मत माग्न जनता सामु गरेका बाचाप्रति पूर्ण प्रतिबद्ध रहेर आम नागरिकले सुशासनको स्पष्ट अनुभूति गर्ने गरी काम गर्न ट्रान्सपरेन्सी इन्टरनेसनलको अपेक्षा रहेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 5% भन्दा बढी मत बदर भएको छ। मत बदर बढी भएपछि निर्वाचन आयोगले यसलाई गम्भीर रूपमा लिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताएका छन्। बढीभन्दा बढी मतदातालाई मतदानमा सहभागी गराउने र बदर मत न्यूनीकरण गर्ने उद्देश्यले यसपटक प्रभावकारी रूपमा मतदाता शिक्षा सञ्चालन गरिएको थियो। तर प्रारम्भिक तथ्याङ्कले आयोगको अपेक्षा अनुसार बदर मत कम हुन नसकेको देखाएको छ। सूचना अधिकारी घिमिरेका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ करिब 3% को हाराहारीमा मत बदर भएको छ। तर प्रत्यक्षतर्फ भने यो संख्या 5% भन्दा माथि छ। निर्वाचनमा निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रमको मूल उद्देश्य भनेको बढीभन्दा बढी मतदातालाई मतदान कार्यमा सहभागी गराउने र निर्वाचनको कार्यमा मतदानको कार्यमा हुने बदर मत प्रतिशतलाई न्यूनीकरण गर्ने भन्ने उद्देश्य रहे बमोजिम यो पटक निर्वाचन अलिकति प्रभावकारी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने उद्देश्य बमोजिम सञ्चालन भएको थियो। उनले भने, तर पनि निर्वाचन परिणामलाई हेर्दाखेरि अहिले आएको मत परिणामको एउटा रफ डाटा हेर्दाखेरि हामीले पहिला हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ अलिकति बढी मत बदरहरू भएको र समानुपातिक निर्वाचन प्रणालीतर्फ अलिक कम संख्यामा बदर मत भएको अवस्था देखिएको छ। अहिले प्रारम्भिक रूपमा आयोगले अध्ययन गर्दा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत मतदाताले दुईवटा चिन्हमा मतदान गरेको अवस्थामा मत संकेत गरेको अवस्थामा अलिक बढी मतबदर भएको हो कि भन्ने आयोगको प्रारम्भिक अनुमान रहेको उनले बताएका छन्। आयोगको प्रारम्भिक अध्ययन अनुसार प्रत्यक्षतर्फ एउटै मतपत्रमा मतदाताले दुईवटा चिन्हमा छाप लगाएको कारणले धेरै मत बदर भएको पाइएको छ। एउटा मात्र उम्मेद्वार छान्नुपर्ने मतपत्रमा दुई वा सोभन्दा बढी चिन्हमा मत संकेत गर्दा मतपत्र स्वतः बदर हुन्छ। यद्यपि बदर मतको वास्तविक प्रकृति र कारण बारेमा आयोगले विस्तृत अध्ययन गरिरहेको छ। यसका लागि मतदान अगाडि नै जिल्ला कार्यालयहरूमा अध्ययन गर्न अनुरोध गरिएको छ। सोको रिपोर्ट आएपछि थप तथ्य बाहिर आउने आयोगले जानकारी दिएको छ। बदर मतको उच्च दर देखेपछि निर्वाचन आयोगले आगामी दिनमा मतदाता शिक्षाको शैली नै परिवर्तन गर्ने।
सोच बनाएको छ। परम्परागत दल मतदाता शिक्षाले मात्र कम नगरेको निष्कर्ष निकाल्दै आयोगले अब मतदातासँग प्रत्यक्ष जोडिने उम्मेद्वार र राजनीतिक दलहरू नै यस कार्यमा परिचालन गर्ने रणनीति बनाएको जनाएको छ। विस्तृत अध्ययन प्रतिवेदन प्राप्त भएपछि आयोगले बदरमतको कारणहरू आम मतदाता समक्ष सार्वजनिक गर्ने तयारी समेत गरेको छ। त्यस्तै उता सुर्खेतको वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा 16 वर्षकी निशा विक मृत फेला परेको घटनाको निष्पक्ष छानबिनको माग गर्दै पीडित परिवारले प्रदर्शन गरेका छन्। बुधबार पीडित परिवार, आफन्त र स्थानीयले खबरदारी र्याली निकाल्दै घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा दोषीमाथि कारवाही गर्न माग गरेको जनाइएको छ। र्यालीमा सहभागीहरूले बालक बालिकामाथि हुने बलात्कार, हत्या र हिंसा बन्द गर, इनिसालाई न्याय देऊ, हत्यारालाई कडा कारवाही गर जस्ता नारासहित प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले घटनालाई गम्भीरतापूर्वक अनुसन्धान गरी वास्तविक दोषी पहिचान गर्नुपर्ने र पीडित परिवारलाई न्याय दिलाउने राज्यले प्रभावकारी कदम चाल्नुपर्ने माग राखेका छन्। उनीहरूले छानबिन प्रक्रिया निष्पक्ष, पारदर्शी र द्रुत गतिमा अगाडि बढाउन माग गरेका छन्। पीडित परिवारले घटनाबारे सत्य तथ्य सार्वजनिक नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले बालिका र महिलामाथि हुने हिंसा र हत्या जस्ता घटना राज्य गम्भीर बन्नुपर्ने, दोषीलाई कानून अनुसार कडा सजाय दिनुपर्ने बताएका छन्। 16 वर्षीय इनिसा विक ट्युसन पढ्न घरबाट निस्केकी थिइन्, तर केही समयपछि उनी वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वन क्षेत्रमा मृत अवस्थामा फेला परेकी थिइन्। घटनाको अनुसन्धानका लागि प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जनाएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको मत परिणाम मतगणना सकिएसँगै आगामी संसदको सम्भावित अङ्कगणित निश्चित भएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासपाले समानुपातिक मतको आधारमा 57 सिट पाउने देखिएको छ। निर्वाचन आयोगले सिट निर्धारण भने गरिसकेको छैन। आयोगले निर्धारण गरेपछि मात्र यसको एकिन संख्या आउँछ। तर आयोगले सिट विभाजनका लागि प्रयोग गर्ने सेन्ट लग फर्मुलामा राखेर अहिलेका दलहरूले प्राप्त गरेको मतको आधारमा सिट बाँडफाँड गर्दा 57 पुग्ने देखिएको छ। यदि आयोगले यही सिट संख्या कायम गर्यो भने प्रतिनिधि सभामा रासपाको 2/3 का लागि 2 सिट मात्र कम्ती पर्ने भएको छ। यदि समानुपातिक तर्फ उसलाई 57 सिट भाग लागेको अवस्थामा रासपाले 182 सिट पाउनेछ। 275 संसदीय प्रतिनिधि सभामा 2/3 को लागि 184 आवश्यकता पर्दछ। एक स्वतन्त्र सांसद महावीर पुन भने रासपाकै समर्थन समेतमा पाएर निर्वाचित भएका छन्। रासपाले समानुपातिकको कुल 1,07,64,879 मत मध्ये रासपाले 51,46,681 मत प्राप्त गरेको छ। यो कुल मतको करिब 47.5% बढिरहेको छ। समानुपातिक अन्तर्गत सिट पाउने 6वटा पार्टी हुने भएका छन्। दोस्रो पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसले समानुपातिकमा 20 सिट पाउने देखिएको छ। काङ्ग्रेसले प्रत्यक्षमा 18 सिट जितेको छ। काङ्ग्रेसले 17,54,082 मत पाएको छ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा काङ्ग्रेसका 38 सिट हुने देखिएको छ। गत निर्वाचनको भन्दा करिब आधा बढी कम सिट हो। यसअघि काङ्ग्रेसले 89 सिट जितेको थियो। एमाले समानुपातिकमा 16 सिट पाउने देखिएको छ। उसले प्रत्यक्षमा 9 सिट जितेको छ। अब प्रतिनिधि सभामा 25 सिट हुनेछ। यो संख्या गत प्रतिनिधि सभाको भन्दा दोब्बर कम सिट रहेको छ। यसअघि एमालेको 79 सिट रहेको थियो। गत चुनावमा समानुपातिकमा पहिलो बढी मत ल्याउने दल रहेको एमाले यसपटक 50% मत गुमाउँदै 14,51,759मा सीमित भएको छ। नेपाल कम्युनिस्ट पार्टीले समानुपातिकमा 9 सिट पाउने देखिएको छ। उसले प्रत्यक्षमा 8 सिट जितेको छ। अब प्रतिनिधि सभामा नेकपाको 16 सिट हुनेछ। नेकपा कम्युनिस्ट पार्टीले समानुपातिकमा 8,08,582 मत पाएको छ। यो प्रतिनिधि सभामा श्रम संस्कृति राप्रपाले समानुपातिकमा 47 सिट पाउने देखिएको छ। श्रम संस्कृतिले 3 सिटमा प्रत्यक्षमा जितेको छ। अब उसको कुल 7 सिट हुनेछ। राप्रपाले प्रत्यक्षमा 1 सिट जितेकाले उसको 5 सिट हुनेछ। श्रम संस्कृति 4 महिना अघि मात्र गठन भएको पार्टी हो। यो चुनावबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, सिके राउत नेतृत्वको जनमत पार्टीले पनि कुनै सिट ल्याउन सकेनन्। समानुपातिकमा पनि 3% मतको थ्रेसहोल्ड कटाएनन्। निर्वाचन आयोगको सूचना अधिकारी सुमन घिमिरेले समानुपातिक तर्फको मतगणना सकिएको जानकारी दिँदै अब त्यसको सिट बाँडफाँडको काम अगाडि बढ्ने बताएका छन्। अब दलहरूले पाएको सदरमतको आधारमा सिट तय हुन्छ। सिट तय भएपछि त्यस आधारमा सम्बन्धित दलहरूलाई 3 दिनभित्र समानुपातिक तर्फको बन्द सूची रहेको नाम मध्येबाट सिफारिस गर्न पत्र लेखिनेछ, सूचना अधिकारीले घिमिरेले बताएका छन्। दलहरूले सिफारिस गरेको के कति मिल्यो वा मिलेन भनेर निर्वाचन आयोगले पुनः हेर्नेछ र अगाडि बढाउँदा त्यसपछि निर्वाचन आयोगले समानुपातिक सांसदलाई निर्वाचित भएको प्रमाणपत्र दिने बताइएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले म्याग्दीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले सडकमा उभिएर किताब बिक्री गर्नु कानून विपरीत हुने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा लेख्दै उनले देशभर घुमेर पुस्तक बिक्री गर्दै जनसमर्थन जुटाउने कार्य सराहनीय भए पनि बिना दर्ता वा आवश्यक अनुमति नलिई बिक्री वितरण गर्दा कानुनी जटिलता आउन सक्ने उनले बताएका छन्। उनले पछिल्ला दिनमा सडकमा पुस्तक बिक्री गर्दा यातायातमा असहजता भएको र केही अनावश्यक विवाद समेत भएको बताउँदै अहिले सम्मानित सार्वजनिक व्यक्तित्व भएकाले यस्तो अवस्थामा उपयुक्त नदेखिने समेत बताइएको छ। आचार्यले देशभर करिब 18,000 पुस्तक व्यवसायी राज्यका निकायमा दर्ता भई पुस्तक बिक्री वितरणमा संलग्न भएको भन्दै उनले पनि पुस्तक व्यवसायी सङ्घ मार्फत पुस्तक बिक्री गर्नुपर्ने बताएका छन्। साथै हाल कति पुस्तक बिक्री भयो भन्ने वितरण सार्वजनिक गर्न सके पारदर्शिता बन्नुका साथै कर सम्बन्धी उठ्न सक्ने प्रश्नको जवाब दिन पनि सहज हुने उनको भनाइ रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 14 महिला निर्वाचित भएका छन्। प्रत्यक्षतर्फ निर्वाचनमा 13 राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका र एकजना नेपाली काङ्ग्रेसको उम्मेद्वार रहेका छन्। प्रत्यक्षतर्फ रासपाबाट झापा 1मा इन्दिरा राणा मगर, चितवन 3मा सोभिता गौतम, मोरङ 6मा रुबिना आचार्य, झापा 1मा निशा डाँगी, सर्लाही 1मा नीतिमा भण्डारी, ललितपुर 3मा डाक्टर तोसीमा कार्की, धादिङ 1मा आशिका तामाङ, सप्तरी 1मा पुष्पकुमारी चौधरी, कास्की 3मा बिना गुरुङ, मोरङ 5मा आशा झा, महोत्तरी 4मा गौरी कुमारी, कोइलाली 1मा कोमल गेवाली, काठमाडौँ 1मा रन्जु दर्शना नेउपाने काङ्ग्रेसबाट उम्मेद्वार बनेर दैलेख 1मा बासना थापाले पनि प्रत्यक्षतर्फ निर्वाचन जितेकी छन्। काठमाडौँ 1मा नेउपाने 15,455 मतसहित विजयी भइन्। नेउपानेले काङ्ग्रेसका उम्मेद्वार प्रबल थापा छेत्रीलाई फराकिलो मतान्तरले पहिलो जित निकाल्दै हराएकी थिइन्।